हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 8 फेब्रुअरी 2026को नेप्से अपडेट, मार्केट एनालाइज र सेक्टर एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केट करेक्सन फेजमा गइरहेको छ। आज पनि लगभग 10 अङ्कको गिरावट आयो मार्केटमा, 0.37 पर्सेन्टेजले करेक्सन भएर लगभग 2698.45मा क्लोज भएको छ। हामीले अघिल्लो भिडियोमा पनि भन्दै आएको थियौँ र हाम्रो ब्याङ्किङ सेक्टरको एनालाइसमा पनि त्यतिखेर भनेको थियौँ, लगभग 2630को 2730को लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ मार्केट डाउन ट्रेन्डको रिट्रेसमेन्टको लागि मात्रै गएको हुनसक्छ भन्ने सम्भावना जीवितै छ भनेर भनेको थियौँ भने त्यही खालको सिनेरियो अहिले देखेको छ। भोल्युम पर्सपेक्टिभमा 11 अर्ब 65 करोडको भोल्युम आएको छ र 85वटा कम्पनी बढेका छन् र 168वटा कम्पनीमा डिक्लाइन आएको छ र 7वटा कम्पनी अनचेन्ज छ। इन्डिभिजुअल सेक्टर र टेक्निकल पर्सपेक्टिभको नेप्सेको एनालाइज सँगै इन्डिभिजुअल सेक्टरहरूको एनालाइज हामी डिटेल रूपमा गर्नेछौँ। सुरुमा जेनरल पर्सपेक्टिभबाट मार्केट एनालाइज गर्दाखेरि 85वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको एउटा सुपरमाया हाइड्रो पावर छ। लगातार 3 दिनहरूले 10%को सर्किट लगाइसकेको छ, किनभने यसले 20%को डिभिडेन्ड एनाउन्स र राइट सेयर 1:1को एजिएम गर्ने भनेर नोटिस निकालेको थियो। त्यसपछाडि रिडीमा मोमेन्टम देखिएको छ, खानी खोलामा पनि राम्रै मोमेन्टम देखिएको छ र हिमालयन हाइड्रो पावरमा पनि राम्रै मुभमेन्ट देखिएको छ। र भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि लगभग सबैभन्दा धेरै किता कारोबार भएको भनेको रिडी, एकेजेसिएल, एनजिपिएल, खानीखोला यिनीहरूमै बढी नम्बर अफ किता कारोबार भएको छ भने 168वटा कम्पनी घट्दाखेरि सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टेजले केडिएलमा करेक्सन देखिएको थियो। यसले पनि लगातार 2 दिनदेखि पोजिटिभ सर्किट लागेको थियो। त्यो भएको कारणले आज स्वाभाविक रूपमा हायर नम्बर अफ कितासहित करेक्सन देखेको छ। भोलिदेखि एसएमएचको पनि करेक्सन फेज आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। भोलिदेखि हजुरहरूले त्यो विचार गर्न सक्नुहुन्छ। त्यसपछाडि सिआरबिएलमा पनि 8.29%को करेक्सन देखिँदाखेरि किताको बेसिसमा हेऱ्यौँ भने सुपरमादी हाइड्रो पावरको बढी किता कारोबार भएको छ, किनभने यसको जस्ट लकिङ खुलेको, त्यही भएर यसमा म्याक्सिमम् किता कारोबार भएको छ। त्यसबाट एकेपिएलको त्यस पछाडि बढी किता कारोबार भएको छ। शिवश्री हाइड्रो पावर र हिमाल दोलखा हाइड्रो पावर त्यस पछाडि परेका छन् भने 7वटा कम्पनी अनचेन्ज हुँदाखेरि एडिबिएल, बिएचडिएल, डिसी, त्यसपछाडि सिएचसिएल, एमएचएनएल, त्यसपछाडि एमपिएफएल, एसएमबी र तमोरमा चाहिँ बढी देखिएको छ भने किताको बेसिसमा बिएचडिसी चाहिँ हायर नम्बर अफ किता बढी कारोबार भएको छ। टर्नओभर पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि एसएमएचएलको हाइएस्ट टर्नओभर आएको छ, किनभने भएको जस्ट लकिङ खोले, अघि हामीले कुरा गरिहाल्यौँ। त्यसबाट एकेजेसिएल लगातार कारोबार म्याक्सिमम् कारोबार भइरहेको स्टक हो। त्यसबाट रिदी, राधी र एसवाई प्यानलमा नम्बर अफ टर्नओभर पर्सपेक्टिभमा धेरै किता धेरै टर्नओभरका साथ कारोबार भएको छ भने भोल्युम पर्सपेक्टिभमा रिडी, एकेजेसिएल, एसएमएचएल, एनजिपिएल र खानीखोला देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एसवाई प्यानल, रिडी, खानीखोला, त्यसपछि एसएमएचएल र एकेजेसिएल देखिन्छ। जेनरल पर्सपेक्टिभबाट मार्केटमा हामीले सेक्टरहरूको एनालाइज गर्दाखेरि आज सबै सेक्टरमै करेक्सन आउँदाखेरि इन्भेस्टमेन्ट सेक्टर 0.09%ले पोजिटिभ भएको छ र अदर सेक्टर 0.46%ले पोजिटिभ देखिएको छ। सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको होटल सेक्टर हो। लगभग यसको अल टाइम हाईको टार्गेटहरू रिच भइसकेको थियो। 2.13%ले गिरावट आएको छ र 7वटा कम्पनीमा चाहिँ डिक्लाइन आएको छ। बन्दीपुरमा पनि लगातार करेक्सन सुरु भएको कारणले यसमा चाहिँ धेरै म्याक्सिमम् करेक्सन आएको हो र केडिएलमा पनि आजदेखि लगभग 8%को गिरावट आएको कारणले यसले पनि धेरै इम्प्याक्ट पारेको होटल सेक्टरको लागि धेरै पर्सेन्टेजको गिरावट आउन। त्यस पछाडि हामीले हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टर र ट्रेडिङ सेक्टर परेको छन्। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामीले 1.16%को मात्रै गिरावट आएको छ, 1.16%को गिरावट आएको छ। 9वटा कम्पनी घटेका छन् भने जम्मा 3वटा कम्पनी चाहिँ पोजिटिभ भएको छ, जुनमा बिएनएल, एसडिएल र शिवम सिमेन्ट हो। क्यापिटलाइजेसनको आधारमा अहिले ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा 8वटा कम्पनी डिक्लाइन हुँदाखेरि लगभग 8वटा कम्पनी बढ्दाखेरि 10वटा कम्पनी चाहिँ डिक्लाइन भएको छ र एउटा कम्पनी अनचेन्ज छ। सुरुमा फर्स्ट आवरमा पिकअप लिइसकेपछि कन्टिन्यू करेक्सन देखिएको थियो। हामीले टेक्निकल पर्सपेक्टिभबाट पनि भन्दै आएको थियौँ, 2730लाई ब्रेक गरेन भने चाहिँ अलिकति डिप करेक्सन आउन सक्ने, करेक्सन फेजमा जान सक्ने नेप्सेको सम्भावना बढेर जान्छ भनेको थियौँ। लगभग त्यही खालको सिनेरियो देखिएको छ, तर कन्फर्मेसन हुनलाई चाहिँ तत्काल वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि राम्रै करेक्सन देखिएको छ, 0.92%। अर्को क्यापिटलाइजेसनको आधारमा हामीले हाइड्रो पावरलाई हेर्दाखेरि पनि यसमा पनि 0.31%को गिरावट देखिएको छ। त्यस पछाडि हामीले भोल्युम पर्सपेक्टिभमा एनालाइज गर्दा नेप्सेमा लगभग हिजोको हाराहारीमै भोल्युम आएको छ, 2.71%को वृद्धि देखिएको छ हिजोभन्दा। त्यस पछाडि वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरको अझै 58.81%को वेटेज देखिन्छ भने 4.52%ले भोल्युममा राइज देखिएको छ। म्यानुफ्याक्चरिङको लगभग सेम सेम भोल्युम आएको छ। भोल्युममा सबैभन्दा राइज देखिएको भनेको हाम्रो ट्रेडिङ सेक्टर हो। त्यसबाट हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा घट्दाखेरि भोल्युममा राम्रै राइज देखिएको छ। इन्भेस्टमेन्टमा पनि 10%को राइज देखिएको छ भने अदरमा भोल्युममा गिरावट आउनु भनेको नन लाइफ ब्याङ्किङ, त्यस पछाडि हामीले म्युचुअल फन्डमा चाहिँ राम्रै पर्सेन्टको गिरावट आएको छ। वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावरको डोमिनेन्स देखिन्छ। त्यसपछि म्यानुफ्याक्चरिङको 8.43%, अदर सेक्टरको 5.4 भनेपछि अहिले जति पनि कारोबार भइरहेको छ सबै हाइड्रो पावर सेक्टरमा चाहिँ बढी फोकस भएर कारोबार भइरहेको छ। Banking sector, micro finance sector, hotel sector भनेको यिनीहरू एकदम मिनिमम कारोबार भइरहेको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले नेप्सेलाई एनालाइज गर्दाखेरि हाम्रो मार्केट करेक्सनमा आउँदाखेरि 2730, त्यो पनि अर्को हाम्रो च्यानलको मिडल ब्यान्डको लेभल पनि लगभग त्यस्तै छ। त्यसलाई ब्रेकआउट गरेन भने चाहिँ मार्केटले तलतिरको मोमेन्टम चाहिँ अलि एग्रेसिभ रूपमा बढी निकाल्न सक्छ भनेर भन्दै आएको थियौँ। र अर्को एउटा सिनेरियो पनि हामीले हेर्दाखेरि लगभग यसको रिट्रेसमेन्टको लेभल हेऱ्यौँ भने पनि हामीले लगभग 50%को लेभलबाट चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन भएको चाहिँ देखेको छ। त्यो भनेको चाहिँ लगभग अलिकति प्यानिक जस्तो हुन सक्ने सम्भावना, करेक्सन फेज अझै लम्बिन सक्ने अथवा साइडवेज पोजिसनमा बस्न सक्ने सम्भावना चाहिँ जीवित छ भनेर भनेको छौँ। र हिस्टोग्रामहरू पनि घट्ने क्रममा भन्दा पनि बढ्ने क्रममा भएको कारणले अझै अलिकति मार्केट करेक्सन हुन सक्ने, च्यानलको बटमको लेभलसम्मै आउन सक्ने, त्योबाट पनि अलिकति गिरावट आयो भने चाहिँ हामीले कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ इन्फर्म डिसिजन लिन्छौँ। तर अहिलेको मार्केटमा मोमेन्टम चाहिँ सेलिङ अपर्च्युनिटीको लागि हाबी छ, किनभने माथि जाँदाखेरि हामीले सेलिङ अपर्च्युनिटी लिनुपर्ने बेला चाहिँ देखिएको छ। मार्केटमा करेक्सन फेज कन्टिन्युसन हुन सक्ने चान्स चाहिँ प्रबल देखिरहेको छ। त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरलाई पनि हाम्रो जुन लेभल थियो यसलाई ब्रेक नगरिन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी लिँदैनौँ भनेको थियौँ। 1380को लेभललाई, त्यो लेभललाई ब्रेक गर्न सकेन र त्यो लेभलबाट नै करेक्सन फेज कन्टिन्युएसन देखाएको छ। तर ब्याङ्किङ सेक्टरको डिप करेक्सन आयो भने पनि हामीले हेर्ने भनेको 1320देखि 26को रेन्जमासम्म मात्रै आउन सक्ने सम्भावना अहिलेलाई देखिएको छ। अब हेर्दै जाउँ यसले कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर इन्फर्म डिसिजन लिन्छौँ। तर ब्याङ्किङ सेक्टरमा तत्कालै मोमेन्टम आउने खालको कन्डिसन चाहिँ देखिँदैन। हामीले मार्चसम्म चाहिँ ब्याङ्किङ सेक्टरलाई वेटै गर्नुपर्ने कन्डिसन हुनसक्छ। मार्च पछाडि चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा मोमेन्टमहरू मार्चदेखि जुलाईसम्म चाहिँ राम्रो मोमेन्टम देखिन सक्छ। अलिकति मार्केटलाई सस्टेन गर्न हेल्प गरेको अहिले मार्केट माथितिर मोमेन्टम गराएको भनेको हाइड्रो पावर सेक्टर हो। त्यसमा पनि लगभग लगभग करेक्सन फेज देखिएको छ। हिजोभन्दा आज भोल्युम राइज सहित करेक्सन देखिनु भनेको चाहिँ अलिकति प्यानिक, यसमा बियरिस क्रसओभर चाहिँ आइसकेको छैन, त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। बियरिस क्रसओभर आइसक्यो भने हामीले वेट गर्नुपर्ने भनेको 3400को रेन्ज हो। यो रेन्जबाट फर्केन भने चाहिँ यसले फेरि हाम्रो लगभग 3280को रेन्ज, 3300को रेन्जसम्म ल्याउन सक्ने चान्स चाहिँ हुनसक्छ। मार्केटमा यसको मोमेन्टम त्यति जेनेरेट भइसकेको छैन मोमेन्टम, त्यसको लागि चाहिँ हामीले 3680को लेभललाई चाहिँ ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हाइड्रो पावर सेक्टरमा एग्रेसिभ मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हामीले साइडवेज पोजिसनै बसिरहेको छ, यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन, बिचमा साइडवेज खेलिरहेको छ र जुन साइडवेज खेलेको जोनको 5700को रेन्जभन्दा तलतिर जान थाल्यो भने हामीले सेलिङ पोजिसन लिन्छौँ र त्योभन्दा माथितिर जान थाल्यो भने हामी बाइङ अपर्च्युनिटी लिनुपर्ने हुन्छ। यसमा स्ट्रक्चर चेन्ज छैन। फाइनेन्समा पनि लगातार करेक्सन फेजै जस्तो गइरहेको छ, माथि पुग्यो त्यसपछि रिट्रेसमेन्टमा आयो, रिट्रेसमेन्टमा जाँदाखेरि पनि त्यस्तो म्यासिभ गएको छैन, माथि जाँदाखेरि सेलिङ प्रेसरहरू देखिएको छ, तर पनि 2500 भन्दा तल नजाउन्जेलसम्म हामी एक्जिट आउट स्ट्राटेजी चाहिँ लिँदैनौँ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा पनि च्यानलको बटममा साइडवेज खेलेर लगभग हामीले भन्दै आएको थियौँ 5000को रेन्जभन्दा माथि सस्टेन गरौँ भने मात्रै यसमा यो च्यानलको टपसम्म जान सक्ने चान्स हुनसक्छ, त्यो भएन भने चाहिँ फेरि यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिन्छ भनेर भन्दै आएको थियौँ। त्यही खालको सिनेरियो देखाइरहेको छ। अब यसलाई ब्रेकडाउन गरौँ भने चाहिँ हामीले वेट गर्नुपर्ने भनेको चाहिँ 4600को रेन्जमा चाहिँ वेट गर्नुपर्ने कन्डिसन चाहिँ बढेर जान्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने लगभग हाम्रो लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने पनि त्यही खालको सिनेरियो देखिएको छ। बटममा मोमेन्टम देखाउन कोसिस गर्यो तर फेरि करेक्सन फेज कन्टिन्युएसन भएको कारणले यसले यो लेभललाई 12,800लाई ब्रेकडाउन गर्यो भने चाहिँ हामीले वेट गर्नुपर्ने कन्डिसन 12,400को रेन्जमा आउन सक्छ भनेर भन्दै आएको थियौँ। तर एक दिनकै क्यान्डलस्टिक प्याटर्नबाट आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन, तर ओभरअल नेप्सेको स्ट्रक्चरहरू चाहिँ अलिक करेक्टिभ प्याटर्नमा बढी देखेको भएको कारणले सेक्टरहरूमा पनि त्यो खालको सिनेरियो देखिन सक्छ। जस्तै यहाँ नन लाइफमा पनि त्यो खालको सिनेरियो देखियो। एक दिन राम्रो ह्युज क्यान्डलले बढेको छ भने चाहिँ भोलिदेखि सेलिङ अपर्च्युनिटीकै रूपमा लिइरहेको छ मार्केटले र यसलाई अलिकति जेन्जी आन्दोलन सँगसँगै बाढी पहिरोले पनि इम्प्याक्ट पारेको कारणले नन लाइफमा त्यो इभेन्टहरू चाहिँ देखिरहेको छ। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टरलाई हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरमा के देखिन्छ भने लगभग साइडवेज पोजिसनमै बसिरहेको छ। बुलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा चाहिँ वेट गर्न 104को रेन्जसम्म चाहिँ यसले त्योभन्दा तलतिर जान थाल्यो भने चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ। माथि जाँदाखेरि करेक्टिभ प्याटर्नहरू बढी बनिरहेको छ, त्यही भएर हामीले वेट गर्नुपर्ने कन्डिसन भनेको चाहिँ 100कै रेन्जमा हो। 100को रेन्ज नआउन्जेलसम्म हामी बाइङ गर्दैनौँ, बरु 107भन्दा माथितिर राम्रो मोमेन्टम देखाउन थाल्यो भने त्यतिखेर इन्ट्री अपर्च्युनिटी गर्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरको लागि अब चाहिँ हामीले हजुरहरूले मजाले सेलिङ पोजिसनको रूप लिनुपर्ने हुन्छ। त्यसको लागि लगभग 9200को रेन्जभन्दा तलतिर जान थाल्यो भने यसले अझै डिप करेक्सन ल्याउन सक्ने चान्स देखिन सक्छ। माथिकै लेभलमा स्टेबल भयो भने पनि आफ्नो पोर्सनलाई घटाउँदै जानु भनेर हामीले बारम्बार भिडियोमा भन्दै आएको थियौँ, त्यो चाहिँ हजुरहरूले युटिलाइज गर्नुपर्ने हुन्छ। कुनै नयाँ आइपिओ आयो भने मात्रै यसमा मोमेन्टम ओभरअल इन्डेक्समा चाहिँ देखिन सक्छ, तर म्यानुफ्याक्चरिङ सेक्टरको रिसेन्ट आइपिओहरू आइहाल्ने कन्डिसन अहिले नभएको कारणले होटल सेक्टरमा पनि लगभग अल टाइम हाईको रेन्जमा पुगिसकेपछि डिस्ट्रिब्युसन नै बढी भइरहेको छ यसले। त्यो भएको कारणले हामीले यसमा पनि सेलिङ पोजिसन आफ्नो पोर्सनलाई चाहिँ घटाउँदै जाने बेला चाहिँ देखिएको छ होटल सेक्टरमा। त्यस पछाडि अदर सेक्टरलाई हामीले हेर्दाखेरि अदर सेक्टरमा पनि यसमा लगभग इन्डिसिजन फ्याक्टरै देखिरहेको छ। यो साइडवेज खेलेको जोन हो। हामीले लगभग लगभग 2450को रेन्जभन्दा माथितिर मोमेन्टम राम्रो देखाउन थाल्यो भने बाइङ पोजिसन लिने र 2230को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ हामीले सेलिङ आउट स्ट्राटेजी चाहिँ निकाल्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ हाम्रो लगभग अदर सेक्टरमा। सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा चाहिँ ऊर्जाको लगभग टार्गेट कति हुनसक्छ भनेर भन्नुभएको थियो। ऊर्जाको टार्गेट हामीले सेट गर्दाखेरि लगभग यो भनेको बारम्बार रिजेक्सन खाएको जोन हो 275, त्यो लेभलसम्म चाहिँ हामीले जान सक्ने चान्स हुनसक्छ भनेको थियौँ। तर आजको क्यान्डलस्टिक प्याटर्नले हेर्दाखेरि चाहिँ करेक्टिभ प्याटर्नको अलिकति डिप करेक्सनमा आउन सक्ने इन्भर्स मतलब स्ट्रक्चर चेन्ज हुने खालके स्ट्रक्चर क्यान्डलस्टिक प्याटर्न बनाएको छ, रिभर्सलको क्यान्डलस्टिक प्याटर्न बनाएको छ। त्यो भएको कारणले अब वेट गर्नुपर्ने कन्डिसन चाहिँ यो लेभलमा हो। 240भन्दा तलतिर जान थाल्यो भने चाहिँ अझै रिस्क फ्याक्टर हाई हुनसक्छ। यहाँनिरको स्ट्रक्चरहरूलाई ब्रेक गर्नु छ। माथि गयो भने हाम्रो टार्गेट भनेको त्यति सेट भइसकेको छैन, 275कै रेन्जमा हो। यसलाई ब्रेकआउट गरेर मोमेन्टम देखाउन थाल्यो भने मात्रै हामी रिइन्ट्रीको अपर्च्युनिटीहरू चाहिँ ऊर्जामा हेर्न सक्छौँ। त्यो लेभलसम्म चाहिँ वेट एन्ड वाचको कन्डिसनमा चाहिँ बस्न सक्नुहुन्छ यदि डिपमा बाई गर्नुभएको छ भने। फ्रेस इन्ट्रीको लागि चाहिँ अहिले स्ट्रिक्टली नो भन्न चाहन्छु। त्यसबाट एकेपिएलमा पनि लगभग हाम्रो त्यही खालको सिनेरियो देखिएको छ। लगभग अल टाइम हाई रिसेन्ट हाईको रेन्जको टप रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ। त्यो भनेको चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको 260को रेन्जबाट तलतिर जान थाल्यो भने यसले अझै डिप करेक्सन ल्याउन सक्ने चान्स चाहिँ हुनसक्छ र 280को लेभलभन्दा माथितिर सस्टेन भयो भने मात्रै हामी इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सक्छौँ। जिएचएलको टार्गेट भनेको पनि लगभग त्यही रेन्जमा देखिन्छ, 275देखि 73को रेन्जसम्म टार्गेट हुनसक्छ, तर त्योभन्दा तलै लेभलबाट आज रिजेक्सन खाएको छ। त्यो भएको कारणले हिजो क्यान्डलस्टिक ठुलो बनाउँदाखेरि भोलिदेखि करेक्सन फेजै चलिरहेको छ। तर अब हामीले हेर्नुपर्ने जोन चाहिँ के हो भने 240भन्दा तलतिर जान्छ कि जाँदैन, त्योभन्दा तलतिर गयो भने मात्रै रिस्क फ्याक्टर हाई हुन्छ भनेर हामी भन्न सक्छौँ। त्योभन्दा माथितिर सस्टेन गऱ्यो भने चाहिँ माथिसम्म लान सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यस पछाडि आरएसडिसीको टार्गेट के हुन्छ भनेर भन्नुभएको थियो। यो अलिकति हाम्रो होलसेल माइक्रो फाइनेन्समा चाहिँ त्यति अहिले रिपोर्ट बेसिसमा हेर्दाखेरि जुन हाम्रो रिटेल माइक्रो फाइनेन्स छ त्यो जतिको भन्दा अलिकति मिनिमम रिपोर्टै आइरहेको छ। तर पनि हामीले यसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ 686 भनेको स्ट्रङ रिजेक्सन जोन हो। यो रेन्जलाई ब्रेकआउट दियो भने मात्रै हामीले टार्गेट भनेको चाहिँ 765को रेन्जमा हुनसक्छ र यो हाम्रो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकडाउन गऱ्यो भने हामी अलिकति प्यानिक हुनसक्छ, अलिकति रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स चाहिँ बढी हुन्छ आरएसडिसी यो रेन्जलाई। तर आत्तिनुपर्ने कन्डिसन चाहिँ केही छैन। माइक्रो फाइनेन्सको रिपोर्टहरू आइरहेको छ, रिपोर्ट एकदम सुधारिएको आएको छ, त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। त्यस पछाडि अर्को मातृ लघुवित्तको पनि टार्गेट कति हुन्छ भनेर भन्नुभएको थियो। यो मर्ज भएर आइसकेपछि बारम्बार करेक्सन देखिरहेको थियो, यहाँनिरबाट रिभर्सलको सङ्केत देखायो तर सस्टेन गर्न सकेन, फेरि कन्टिन्यू डाउन ट्रेन्ड भयो। यसलाई ब्रेक गरिसकेपछि यो लेभलमा राम्रो सपोर्ट खेलिरहेको छ। त्यो भएको कारणले हजुरहरूले यो बाइङ भन्दा पनि सेलिङ पोजिसन भन्दा पनि बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने कन्डिसन हुनसक्छ, किनभने तल्लो लेभलमा 100को रेन्जभन्दा 1000को रेन्जभन्दा तल्लो रेन्जमा साइडवेज खेलिरहेको छ। अब 1020भन्दा माथितिर ब्रेकआउट गऱ्यो भने हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 1130को रेन्जमा हुनसक्छ। नेक्स्ट लेभलको टार्गेट भनेको चाहिँ हाम्रो 1280को रेन्जसम्म जान सक्ने हुन्छ। तर माइक्रो फाइनेन्समा त्यति एग्रेसिभ रूपमा मोमेन्टमहरू आइसकेको छैन। स्पेसली मातृ लघुवित्तको पनि अलिकति एनपिएलको कारणले अब यो क्वार्टरको रिपोर्ट कस्तो आउँछ त्यसलाई हेरेर चाहिँ इन्फर्म डिसिजन लिनु होला। त्यस पछाडि हाम्रो युएआइएल हाम्रो जुन नन लाइफ थियो, नन लाइफको कन्डिसन लगभग उस्तै छ। हामीले नन लाइफको एनालाइज गरेको थियौँ, बटम लेभलमै साइडवेज खेलिरहेको छ, त्यही भएर आत्तिनुपर्ने कन्डिसन छैन। 400को रेन्जमा पाउन्जेलसम्म मजाले इन्भेस्टमेन्ट अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। त्यो रेन्जभन्दा तलतिर जान सक्ने सम्भावना त्यति देखेको छैन। माथि जाँदाखेरि पनि फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 519 अथवा 500को रेन्जसम्म मात्रै देखिन्छ। त्यही भएर लगभग साइडवेज चाहिँ अलि लामो समयसम्म खेल्न चाहिँ दिनु होला। हजुरहरूले अलिकति वेटिङ पावरहरू चाहिँ बढाउनु पर्ने कन्डिसन देखिन्छ न लाइफ स्टकहरूमा चाहिँ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइजबाट हामी बिदा चाहन्छौँ। ल सँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज को बारेमा पनि फर्दर फेरि कुनै स्टकको बारेमा कमेन्ट गर्नुभयो भने हामी त्यसको भिडियो पनि नेक्स्ट भिडियोमा लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.